हेलो अनि नमस्ते सबैजनालाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु है। मैले चाहिँ आज यो भिडियो चकमके बजारबाट बनाएको छु। सिन्धुली जिल्ला तिनपाटन गाउँपालिका वडा नम्बर 11 मा रहेको यो चकमके बजार एकदमै पुरानो बजार हो। यो हाम्रो चाहिँ यो तिनपाटन मात्र नभएर पहिला पहिला चाहिँ टाढा टाढादेखि पनि आउनुहुन्थ्यो यो बजार भर्नको लागि, हाट बजारको लागि। र अहिले चाहिँ अब यहाँ त्यति महत्त्व छैन, अरू अरू ठाउँमै बजार पुगिसकेको कारणले गर्दा यहाँ त्यति राम्रो छैन, त्यति मान्छेहरूको चहलपहल छैन। तर पनि अब यहाँ चाहिँ यस्तो राम्रो राम्रो सागसब्जीहरू लिएर आउनुभएको छ लेकदेखि, जुके, महावीर अनि खोला गाउँतिर भयो, के अरे महामण्डलतिरबाट लिएर आउनुभएको छ। यति राम्रो सागसब्जीहरू हाम्रो यो बजार चकमके बजारमा लिएर आउनुभएको छ। र हामी यहाँ बसेर चकमकेमा बसेर पनि यति गर्मी ठाउँमा बसेर पनि यस्तो ताजा ताजा खानेकुराहरू, तरकारीहरू, सब्जीहरू खान पाइरहेको छौँ। भ्लग कस्तो लाग्यो आजको भ्लग? अनि मेरो जन्मभूमि फेसबुक पेजलाई पनि फलो गर्नुभएको छ भने फलो गर्नुहोला। मैले चाहिँ दुइटैमा राखेको छु, जन्मभूमि युट्युब च्यानल र फेसबुक पेज दुइटैमा। यो न्युरो देख्न सक्नुहुन्छ कस्तो राम्रो ताजा छ। त्यसपछि तामा भयो, त्यता यता न्युरो फेरि यता पनि त्यस्तै छ। अनि यहाँ हरियो धनियाँ छ, यस्तो दामी इस्कुस आएको छ होइन। अनि यहाँ चाहिँ किनमेल भइरहेको छ गाउँतिरबाट, हाम्रो गाउँतिरबाट चाहिँ अब किन्न आइरहनु भएको छ। यहाँ करेला पनि राख्नु भएको रहेछ। अनि त्यसपछि यता तोरीको साग होइन, तोरीको साग पनि राख्नु भएको छ। तामा पनि फेरि पनि तामा रहेछ। काँक्रो त झन् एकदम व्यापक रूपमा छ। यहाँ झन् ठुलो चाङ छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यता न्युरो पनि टनक्कै छ यतातिर पनि है। यो गर्मी ठाउँमा चाहिँ ताजा ताजा लेकको ताजा ताजा सब्जीहरू खान पाइएको छ। शुक्रबार पारेर आउनु होला चकमके बजारमा। यस्तो यस्तो तरकारीहरू एकदम सस्तो र अनि एकदम गुणस्तरीय तरकारीहरू चाहिँ किन्न पाइन्छ। हाम्रो यहाँ चाहिँ अङ्कलले पनि किन्न लाग्दै हुनुहुन्छ। हाम्रो अङ्कलले चाहिँ किनेर झोलामा हालिसक्नु भएको छ। अब यहाँ ताजा ताजा रायोको साग पनि आएको छ है। यहाँ सबैजना आउनु होला चकमके बजारमा रहेको यो चौतारामा चाहिँ साग सब्जीहरूदेखि लिएर काँक्रो होइन, हरेक कुराहरू चाहिँ पाइन्छ यहाँ है। त आजको भ्लग चाहिँ हामीले यहीँनिर मात्रै यहाँ त्यो चकमके त्यो बजारतिरको ल हेर्न सक्नुहुन्छ। किनमेल गर्नको लागि आउनु होला, सबै कुरा पाइन्छ यहाँ चाहिँ। सबै कुरा भनेर अब जे पनि त नभनौँ, जस सकेसम्म पाइन्छ। बोरामा पनि राख्नु भएको रहेछ त्यहाँ। ल हेर्नुहोस् यहाँ यति यति धेरै हुनुहुन्छ। सबै आजको हाट भनेकै उहाँहरूले गर्दाखेरि बसेको जस्तो लाग्छ मलाई त। उहाँहरूको हाट, उहाँहरूले गर्दा चाहिँ हाट आजको। पहिला पहिला हरेक शुक्रबार चाहिँ यति ठुलो हाट लाग्थ्यो, आजकल चाहिँ लेकबाट आउनुभएको छ र मात्रै हाट जस्तो लागेको छ, नत्र हाट जस्तो छैन है त गाइजहरू।